मिडियामैत्री कानुनको माग गर्दै प्रेस सेन्टरले सरकारलाई बुझायो ध्यानाकर्षणपत्र। सरकारले उक्त विषयलाई सम्बोधन गर्ने। काठमाडौं महानगरले २ स्वास्थ्य संस्थामा लगायो ताला, कानुनी रूपमा सञ्चालन नभएको खुलेपछि तालाबन्दी। काठमाडौंमा धमाधम हटाइँदै अव्यवस्थित तार, काटिएका तार व्यवस्थापन नभएपछि बढ्यो दुर्घटनाको जोखिम। भ्रष्टाचार नियन्त्रणमा सरकार कठोर, भ्रष्टाचारीहरूसँग कुनै पनि प्रकारको सम्झौता नगर्ने प्रधानमन्त्री दाहालको भनाई। मुटुमा समस्या देखिएर अस्पताल भर्ना भएका राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था ठिक, बन्द भएको रक्तनली खोलिएपछि डिस्चार्ज गरियो। उपचारका लागि काङ्ग्रेस सभापति देउवा सिङ्गापुर, कार्यवाहक सभापतिको जिम्मेवारी खड्कालाई। सुनचाँदीमा विलासी कर लगाउने भएपछि व्यवसायीको विरोध, विलासिता कर घटाउन अर्थमन्त्री सकारात्मक। यी र यस्तै देश विदेशका 11वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार, न्युज डे नेपालको ताजा न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। अब ढिलो नगरी आजका ताजा खबरहरू सुरु गरौँ। प्रेस सेन्टरले सरकारलाई बुझाएको पत्रको प्रसङ्गबाट। प्रेस सेन्टर नेपालले समानुपातिक विज्ञापनको नीति व्यावहारिक रूपमा तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतका मागसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 14 बुँदे ध्यानाकर्षणपत्र बुझाएको छ। आज बिहान पदाधिकारीहरूसहित प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रेस सेन्टरले ध्यानाकर्षणपत्र बुझाएको हो। ध्यानाकर्षण पत्रमा समानुपातिक विज्ञापनको नीति व्यावहारिक रूपमा तत्काल कार्यान्वयन गर्नुपर्ने, सबै विज्ञापनलाई एक धार प्रणालीमा लैजाने व्यवस्था मिलाउनु पर्ने, अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउनु पर्ने लगायतका बुँदा उल्लेख छन्। प्रेस सेन्टर नेपालका अध्यक्ष विष्णु सापकोटाले आम श्रमजीवी पत्रकार तथा मिडियाबारे सङ्गठनले उठाएका मुद्दाहरू सम्बोधन गर्न आग्रह गरेको र प्रधानमन्त्री प्रचण्डले पनि सम्बोधन गर्ने प्रतिबद्धता जनाएको उनले बताए। अध्यक्ष सापकोटाका अनुसार यो ध्यानाकर्षणपत्र आजै सबै पालिकाका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी र प्रदेश सरकारका मुख्यमन्त्रीलाई पनि बुझाउने कार्यक्रम छ। काठमाडौं महानगरपालिकाले दुईवटा स्वास्थ्य संस्थामा ताला लगाएको छ। अनुगमनका क्रममा कानुनी रूपमा सञ्चालन नभएको पाएपछि तालाबन्दी गरिएको मेयर बालेन शाहले जानकारी दिएका छन्। महानगरपालिकाले यसअघि यही जेठ 6 गते असहाय विपन्न सहित लक्षित वर्गलाई कुल शय्याको 10% निशुल्क उपचार गर्नुपर्ने सूचना जारी गरेको थियो। तर अनुगमनका क्रममा कानुनी अनुसारको सेवा नदिएको र अस्तव्यस्त रहेको पाइएपछि बन्द गरिएको मेयर शाहले बताएका छन्। तालाबन्दी गरिएका संस्थाको थप सघन अनुगमनका लागि महानगरको स्वास्थ्य विभागलाई निर्देशन दिएको उनले बताए। लोकप्रियताका लागि नभई कानुनमा भएको व्यवस्था अनुसार स्वास्थ्य सेवा सर्वसाधारणको सेवा पुर्याउन यो काम गरिएको मेयर शाहको भनाइ छ। उनले सबैको पहुँच स्थापित हुने गरी सुधार नभए महानगर क्षेत्रभित्रका प्रदेश र सङ्घ मातहतका अस्पतालमा पनि हस्तक्षेपकारी कानुनी कारबाही गर्ने चेतावनी समेत दिएका छन्। काठमाडौं महानगरपालिकाभित्र अव्यवस्थित रूपमा राखिएका टेलिफोन, इन्टरनेट लगायतका तार व्यवस्थापनको काम धमाधम रूपमा भइरहेको छ। नगरपालिकाको ताकेतापछि सेवा प्रदायक कम्पनीले टेलिफोन, इन्टरनेट केबल लगायतका तार व्यवस्थित गर्ने उद्देश्यले तार काट्ने र हटाउने काम भइरहेको हो। तार व्यवस्थापनका लागि काटिएका तार सडकपेटीमा अल्पत्र छोड्दा पैदल यात्रुलाई समस्या हुनुका साथै त्यसले दुर्घटनाको जोखिम बढाएको काठमाडौं महानगरपालिका 9 सिनामङ्गलका ज्ञानु राणाले बताउनुभयो। काठमाडौं महानगरपालिकाभित्रका अव्यवस्थित तार व्यवस्थापन गर्ने कार्य गरिएको वैशाख 25 गतेबाट सुरु भएको हो। सेवाका लागि चाहिने भन्दा धेरै तार राखेर पोलमा भएको जोखिम, सहरी सुन्दरतामा देखिएको असर र आगलागीको जोखिम लगायतका पक्षलाई हेर्दै महानगरपालिकाले पहिलो चरणमा माइतीघर मण्डलादेखि बानेश्वर हुँदै एयरपोर्टसम्म र न्यू रोडदेखि बसन्तपुर असन क्षेत्रको तार व्यवस्थापन गर्न सुरु गरेको काठमाडौं महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले जानकारी दिनुभयो। काठमाडौं महानगर प्रहरी बलका प्रमुख पाण्डेले एकीकृत तार व्यवस्थापन गर्न नसकेका तार तथा काटेर बाटोमा राखिएका तारलाई सुरक्षित व्यवस्थापन गर्न तत्काल निर्देशन दिने बताउनुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचार नियन्त्रणमा सरकार कठोर रूपमा प्रस्तुत भएकाले कुनै पनि प्रकारको सम्झौता नगरिने स्पष्ट पारेका छन्। बुधबार बिहान पूर्व शिक्षा मन्त्री एवं नेकपा माओवादी केन्द्रका दिवंगत नेता डीआर पौडेलको चौथो स्मृति दिवसका सन्दर्भमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित स्मृति कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले उक्त कुरा बताएका छन्। प्रधानमन्त्रीले सरकार अनुशासनका निम्ति दृढतापूर्वक अगाडि बढिरहेको छ। कतिपयले आशंका गरेको देख्छु, सरकार कतै झुक्छ कि सम्झौता गर्छ कि भन्ने, तर प्रष्ट रूपमा भन्छु, सरकार मेरा लागि ठुलो कुरा होइन, ठुलो कुरा सुशासन हो, जनताको सेवा गर्नु हो। भ्रष्टाचार निर्मूल पार्न दृढतापूर्वक अगाडि बढ्छ, कहीँ सम्झौता हुँदैन, झुकिँदैन। कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, उपाध्यक्ष पम्पा भूषाल, अग्नि सापकोटा, महासचिव देव गुरुङ, उपमहासचिवहरू हरिबोल गजुरेल, गिरिराज मणि पोखरेल लगायतका नेताहरूको उपस्थिति थियो।
तनहुँको ब्यास नगरपालिका 4 स्थित चिहान डाँडा नजिकको नालामा बोराभित्र मृत फेला परेकी महिलाको शनाखत भएको छ। मंगलबार बिहान चिहान डाँडा स्थित सुवर्ण कच्ची सडकको कुनामा रहेको ढलको पानीका लागि बिछ्याएको होम पाइपमा बोराभित्र फेला परेकी अन्दाजी 25 वर्षीय महिलाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। प्रहरी नायक उपरीक्षक मोहन बहादुर खाँडले मृतक महिला ब्यास नगरपालिका 14 छाबी निवासी रहेको जानकारी दिए। उक्त घटनामा प्रहरीले एकजनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। उनले भने, लगभग शनाखत भएको छ, एकजनालाई अनुसन्धान गरिरहेका छौँ। पूरा विवरण आज दिउँसोसम्म सार्वजनिक गर्छौँ। अनुसन्धान प्रक्रियाका कारण मृतक महिलाको नाम र पक्राउ परेका व्यक्तिको नाम अहिले सार्वजनिक नगरिएको प्रणाव खाँडले बताए। बोराभित्र हात बाँधिएको अवस्थामा ती महिला मृत अवस्थामा फेला परेकी थिइन्। उक्त बाटो हिडडुल गर्ने स्थानीयवासीले गन्ध आएपछि प्रहरीलाई खबर गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले विज्ञप्ति निकालेर राष्ट्रपति पौडेलले नियमित स्वास्थ्य परीक्षण तथा उपचार गरी 24 घण्टाको अवलोकनमा रहेर डिस्चार्ज भएको जनाएका छन्। मंगलबार बिहान असहज महसुस भएपछि राष्ट्रपति पौडेल बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र पुगेका थिए। अस्पताल स्रोतका अनुसार पौडेलको मुटुको दाहिनेतर्फ एक नसा 70% बन्द भएको पाइएको थियो। त्यसपछि एन्जियोप्लास्टी गरेर रक्तनली खोलिएको थियो। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर अधिकारीले राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरले करिब 54,48,000 रुपैयाँ बराबरको अवैध सुनसहित एक युवकलाई नियन्त्रणमा लिएको छ। आज बिहान करिब 3 बजेको समयमा प्रहरीले विशेष सूचनाको आधारमा वीरगञ्जका 22 वर्षीय किशन शाहलाई सुनसहित नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको टोलीले हेटौडा 15 स्थित रातो माटो चेकपोस्टमा यात्रुवाहक बसमा चेक जाँच गर्ने क्रममा 561.30 ग्राम सुनसहित उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिए। प्रवक्ता कार्कीका अनुसार प्रदेश 2 03001 ख 0159 नम्बरको बसमा सवार शाहले जुत्ताको नोकभित्र उक्त परिमाणमा सुन लुकाएका थिए। शाहलाई नियन्त्रणमा लिएर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको जनाइएको छ। त्यस्तै प्रहरीले रातो माटोबाट अवैध कपडा पनि बरामद गरेको छ। वीरगञ्जबाट पोखरातर्फ जाँदै गरेको ग 2 ख 692 नम्बरको यात्रुवाहक बसको डिग्गीभित्र लुकाएर ल्याएको अवस्थामा 100 थान साडी र 600 थान सल बरामद गरिएको हो। प्रहरीका अनुसार करिब 1,05,000 रुपैयाँ बराबर मूल्यको कपडा बरामद गरिएको हो। प्रहरीले कपडा बरामद गरी आवश्यक कारबाहीका लागि राजस्व कार्यालय पथलैया पठाउने तयारी गरेको प्रवक्ता कार्कीले बताए। नेपाली काङ्ग्रेसको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति एवं केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख पूर्णबहादुर खड्कालाई तोकिएको छ। पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नियमित उपचार फलोअपका लागि सिङ्गापुर प्रस्थान गर्नुभएकाले काङ्ग्रेसको विधान बमोजिम स्वदेश नफर्कुन्जेलसम्मका लागि उहाँलाई पार्टीको कार्यवाहक सभापति तोक्नु भएको पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। अर्कैको नामबाट लोकसेवा आयोगको लिखित परीक्षा दिने दुईजनालाई रूपन्देही प्रहरीले पक्राउ गरेको छ। लोकसेवा आयोग बुटोल कार्यालयको विज्ञापन नम्बर 138127677 मधेस एकीकृत तथा संयुक्त खरिदार वा सोसरहको बुटोल केन्द्रमा सञ्चालन भएको लिखित परीक्षामा अर्कैको नाममा परीक्षा दिने र दिलाउने दुवैजनालाई प्रहरीले पक्राउ गरेको हो। तीनवटै लिखित परीक्षाको परीक्षामा परीक्षार्थी राज विराज 11 सप्तरीका 33 वर्षीय मनोज कुमार सुतिहारको नामबाट सोही स्थानका 30 वर्षीय नारायण यादवले लोकसेवा आयोगको लिखित परीक्षाको उत्तर पुस्तिका तयार पारेका थिए। प्रहरीले परीक्षा दिने सुतिहार र परीक्षा दिलाउने यादव दुवैजनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायक उपरीक्षक श्यामु अर्यालका अनुसार तुसिहार हाल कोष तथा लेखा नियन्त्रण कार्यालय कपिलवस्तुमा सहलेखापाल पदमा कार्यरत छन्। यादव जिल्ला हुलाक कार्यालय सप्तरीका नायक सुब्बा पदमा कार्यरत छन्। प्रहरीले दुवैजनालाई पक्राउ गरी लिखित सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरेको जनाएको छ। सरकारले सुनचाँदीको कारोबारमा लगाउने भनिएको 2% विलासिता कर घटाउन सरकार लचक देखिएको छ। बजेट वक्तृत्वमा 10 लाख माथिको सुनचाँदीको कारोबारमा 2% विलासिता कर लगाउने भनिएको थियो। सुनचाँदी व्यवसायीले मंगलबार सिंहदरबारमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग भेट गरी सो कर फिर्ता गर्न माग गरेका थिए। अर्थमन्त्री डाक्टर महतले सुनचाँदीको कारोबारमा विलासिता कर लगाउने मनसाय सरकारको नभएको बताए।
हामीले हिरा जवाहरत, पत्थर जस्ता महँगा सामानमा सुनचाँदी जडित गहनामा 2% विलासिता कर लगाउने भनेका छौँ। यस्ता वस्तुहरू जडान नगरिएका सुनचाँदी गरगहनामा यस्तो कर लगाइँदैन। विलासी कर लगाउने घोषणा गरेपछि सुनचाँदी व्यवसायीले चरणबद्ध रूपमा विरोध गर्दै आएका थिए। सुनका गरगहना हुने खानेदेखि हुँदा खानेसम्मले प्रयोग गर्ने भएकाले यस्ता गरगहनामा थप विलासिता कर लगाउने सरकारको नीति नभएको प्रश्न पारे। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिक रत्न शाक्यको नेतृत्वमा गएको सुनचाँदी व्यवसायमा आबद्ध 3 महासङ्घको संयुक्त भेटका क्रममा मन्त्री महतले भन्सार दर वृद्धि गर्नुपर्नाको कारण प्रश्न पारेका थिए। मन्त्री महतसँगको भेट अध्यक्ष शाक्यले बजेटले गरेको नयाँ व्यवस्था अनुसार सुनचाँदी व्यवसायलाई परेको प्रभावबारे जानकारी गराएका थिए। अन्तिम समयमा Booms Emerging Teams Asia Cup प्रतिस्पर्धा गर्न पाएको नेपालले मंगलबार पाकिस्तान ए विरुद्ध साहसिक प्रदर्शन गरे पनि 9 रनको झिनो हार सामना गरेको छ। थाइल्यान्डले आन्तरिक कारण देखाउँदै प्रतियोगितामा सहभागी नहुने निर्णय गरेपछि आयोजक एसियाली क्रिकेट परिषद एसिसीले साता अघि मात्र नेपाललाई खेल्न प्रस्ताव गरेको थियो। नेपालले मंगलबार हङकङको मोङकक क्रिकेट मैदानमा टस हारेर ब्याटिङमा आएको पाकिस्तान एलाई 19.2 ओभरमा 87 रनमै अल आउट गरेर सनसनी मचाएको थियो। जवाफमा नेपालले 6 विकेट गुमाई 78 रन मात्र बनाउन सक्यो। हस् त, यति खबरसहित न्युज डेज नेपालको ताजा न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कमेन्ट गर्नुहोला। साथै हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। ताजा ताजा समाचार सुन्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने भिडियोमा एक लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको आउने समय सुखद रहोस्। धन्यवाद।